हेलो गाइजहरू, सबैलाई welcome छ है त। आज चाहिँ हामी अब अलिकति युनिक खालको गर्दैछौँ। अब हामीले सबै खालको गऱ्यौँ है त। सबै खालको 2 मार्क्स पनि सक्यो, 10 मार्क्स पनि लगभग सबै सक्यो, एउटा लास्ट बाँकी छ, यो हामी गरिदिइहाल्छौँ। अनि 23 चाहिँ तपाईँहरू 23 सजिलो छ है। 23 त फर्मुला हाल्ने, यहाँ भ्यालुहरू दिएको छ, 20 हाल्ने गर्ने। यो 20 खासै, 23 त खासै गाह्रै छैन होइन। अनि अब हामीले मेन भनेको चाहिँ 24मा छौँ। 24 चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म सोधेको छैन है त, अहिलेसम्म सोधेको छैन। तर यसपालि के अरे सधैँ टेबल फर्ममै दिन्छ भन्ने छैन त, सबै टेबल फर्ममा तपाईँलाई डाटा दिएर दिन्छ भन्ने छैन। कहिलेकाहीँ यसरी फङ्सनको फर्ममा पनि दिन सक्छ। फङ्सनको फर्ममा दियो भने के गर्ने त, अब पढ्नु त पऱ्यो हामीले होइन त। अब यत्तिकै एक्जाम एटेम्प गर्नु त भएन, पढ्नु त पऱ्यो। यो त एकचोटि हेरेर बुझ्ने बित्तिकै तपाईँलाई आइसक्यो। त्यस्तो धेरै प्र्याक्टिस पनि गर्नु पर्दैन, त्यस्तो धेरै याद पनि केही पनि गर्नु पर्दैन। सिम्पल कन्सेप्ट छ, एकचोटि सरर हेर्नु होला है त। अब हामीलाई चाहिँ यहाँ टोटल यहाँ चाहिँ हामीलाई कस्ट फङ्सन दिएको छ, C equals to 600 plus 20 Q minus 3 Q square plus 0.1 Q cube भनेर दिएको छ हामीलाई होइन। यहाँबाट हामीले टिसी, एबिसी, एसी, एमसी फङ्सन निकाल्नुपर्छ, याद गर्नु है, फङ्सन निकाल्नुपर्छ। सेकेन्डमा चाहिँ हामीले यही फङ्सनको सबैको के भ्यालु निकाल्नु पऱ्यो, टिसी, एबिसी, एसी, एमसीको भ्यालु निकाल्नु पऱ्यो। तर आउटपुट हामीलाई दिएको छ 20 भनेर है। अब हामी सुरुमा चाहिँ यो सल्भ गर्छौँ, एकदमै सजिलो छ। एक्जाममा के गरी फङ्सनको फर्ममा आयो भने यो गर्न सक्नु पऱ्यो, एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकछिन सरर हेर्नु पनि बुझ्छ है त। अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ यो 24 नम्बरको सोल्युसन गर्दैछु म ओल्ड is गोल्डबाट है त। अब हामीलाई गिभन तान्नु पहिला गिभन के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई कस्ट दिएको छ। कस्ट फङ्सन कति दिएको छ भन्दाखेरि चाहिँ 600 plus 20 Q minus 3 Q square plus 0.1 Q cube दिएको छ है। अब यो कस्ट फङ्सन दिनु भनेको टोटल कस्टहरू यही हो क्या, टोटल कस्ट यही हो। तपाईँलाई फर्स्टमा निकाल भनेको फङ्सनै दिइसक्यो तपाईँलाई, भनेपछि एउटा क्लियर टोटल कस्ट निक्ल्यो हाम्रो। अब आउँ हामी एबिसीमा आउँ। एबिसी एभरेज कस्ट, एभरेज कस्ट निकाल्दाखेरि त, एभरेज भेरिएबल कस्ट निकाल्दाखेरि त हामीलाई के चाहियो भन्दाखेरि चाहिँ एभरेज भेरिएबल कस्ट निकाल्नुभन्दा अगाडि त हामीलाई चाहिँ एभरेज फिक्स कस्ट चाहियो होइन त। एभरेज भेरिएबल कस्ट निकाल्नुभन्दा अगाडि त हामीलाई चाहिँ एभरेज फिक्स कस्ट चाहियो। त एभरेज फिक्स कस्टकै आधारमा हामीले निकाल्नुपर्ने हो होइन त। एभरेज फिक्स कस्टकै आधारमा average fix cost by quantity भराउने फर्मुला छ, हामीले त्यसकै आधारमा निकाल्नुपर्ने हो। त्यही भएर हामीले फर्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फर्स्टको हाम्रो एउटा त हाम्रो यति केही क्वेसन दिएको त्यो ठुलो कुरै भएन। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हामी एभरेज भेरिएबल कस्ट निकाल्छौँ। त्योभन्दा अगाडि हामीले टोटल कस्ट दिएको छ है। अब हामीले त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले फिक्स कस्ट निकाल्नु पऱ्यो त। Fix cost, total fix cost कति हुन्छ त? टोटल फिक्स कस्ट थाहा पाउनु त सकिन्छ नि त हामीले कसरी भन्दाखेरि चाहिँ अब फिक्स कस्ट त थाहा पाउन सकिन्छ नि त। फिक्स कस्ट त कसरी थाहा पाउने भन्दाखेरि चाहिँ at quantity equals to 0, quantity equals to 0 राखेर हेर्नु कति हुन्छ भन्दाखेरि चाहिँ fix cost quantity equals to 0 राख्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 600 plus 20 Q minus 3 Q square plus 0.1 Q cube। किनकि जहिले पनि स्टार्टिङ भनेको 0, केही नबेच्दा फिक्स कस्ट कति हुन्छ भनेर हामीले निकाल्न सक्यो भने सबै क्वान्टिटीमा फिक्स कस्ट त्यही नै हुन्छ, कहिले पनि फिक्स कस्ट चेन्ज हुँदैन है त। यति कुरा सबैलाई यादै छ, टोटल फिक्स कस्ट है त। यदि टोटल फिक्स कस्ट हामीले क्वान्टिटी 0 राख्दा कति हुन्छ भनेर निकाल्यो भने सबै बेलाको टोटल फिक्स कस्ट त्यति नै हुन्छ, फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन। अब सल्भ गरौँ, 600 plus 20 times 0 minus 3 times 0 square plus 0.1 into 0 cube है। यो भनेको के हुन्छ, सबै जिरो पछाडि 600 भन्ने हाम्रो फिक्स कस्ट आयो, टोटल फिक्स कस्ट आयो। टोटल फिक्स कस्ट आइसकेपछि हामीले अब total variable cost, total fix cost, total fix cost आइसकेपछि हामीले टोटल भेरिएबल कस्ट निकाल्न सक्छौँ। टोटल भेरिएबल कस्ट के भनेर पढेको छ हामीले? टिसी माइनस टिएफसी भनेर पढेको छ। टिसी हामीलाई दिएको छ, फङ्सन हो टिसी, किनकि फङ्सनकै काम भइरहेछ है। Minus 3 Q square plus 0.1 Q cube minus TFC हामीले भर्खर कति निकाल्यौँ, 600 निकाल्यौँ। भनेपछि यो 600 600 काट्यो। अब हामी कति आयो भन्दाखेरि चाहिँ अब 20 Q minus 3 Q square plus 0.1 Q cube भन्ने हाम्रो आयो। यो भनेको हाम्रो टोटल भेरिएबल कस्ट आयो। टोटल भेरिएबल कस्ट आयो भने है हामीले अब क्वेसनमा दिएको टिसी त निकालिसक्यौँ हामीले, अब एबिसी निकाल्न सक्छौँ, एभरेज भेरिएबल कस्ट निकाल्न सक्छौँ। टिभिसी आएपछि त एभरेज भेरिएबल कस्ट निकाल्न सकियो। यो भनेको के हुन्छ, टिभिसी बाई क्वान्टिटी हो। टिभिसी कति आयो, 20 Q minus 3 Q square plus 0.1 Q cube by यो गरिदिउँ। अब यहाँबाट सल्भ गरौँ। अब क्यु क्यु काट्यो, 20 रह्यो, माइनस फेरि क्यु र एउटा क्यु यहाँ काट्यो, 3 क्यु रह्यो, प्लस अब 0.1 एउटा क्यु काट्यो भने चाहिँ क्यु स्क्वायर रह्यो। यो आयो हाम्रो एबिसी पनि आयो त, एभरेज भेरिएबल कस्ट पनि आयो। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छैन, सजिलो छ है त, फेरि गाह्रो केही पनि छैन। अब हेरौँ, अब हामीलाई क्वेसनमा के निकाल भनेको छ? एभरेज कस्ट निकाल भनेको छ। एभरेज कस्ट निकाल्न त गाह्रो छैन, किन भन्नु त? एभरेज कस्ट निकाल्न किन गाह्रो छैन भन्दाखेरि चाहिँ हामी चाहिँ टोटल कस्ट अलरेडी दिएकै छ, सुरुमै निकाल्न मिल्थ्यो त। अब हामी एभरेज कस्ट निकाल। एभरेज कस्ट भन्ने के पढेको छ हामीले? टिसी बाई क्यू भन्ने पढेको छौँ। टिसी भन्ने के छ? 600 plus 20 Q minus 3 Q square। यो चाहिँ एकदमै सजिलो हो भने एक्जाममा नदिएको हुनसक्छ, तर यो कस्तो भन्दा अलिकति सजिलो भए पनि अलिकति ट्रिकी खालको भएर चाहिँ हो कि बाई क्यू। अब गरौँ, 600 by Q plus 20 Q Q cancel भयो, लेख्नै परेन, 3 Q plus 0.1 Q square। यो आयो हाम्रो एसी पनि आयो है, एभरेज कस्ट पनि हाम्रो आयो। अब हामीलाई अन्तिम निकाल्नु पर्ने छ। हामीले चाहिएको कुरा के थियो भन्दाखेरि एउटा टिसी त क्वेसनमा दिएको भयो, एउटा भयो एभरेज भेरिएबल कस्ट पनि निकाल्यौँ, अर्को भयो हाम्रो एभरेज कस्ट पनि निकाल्यौँ। अब हामी निकाल्छौँ अर्को MC, marginal cost. Marginal cost चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला, यो चाहिँ अरूभन्दा फरक छ। हामीले पढेको के छ भन्दाखेरि चाहिँ delta TC, change in total cost, change in total cost by change in quantity हो नि त हामीले पढेको त। तर हामी यसलाई यसरी पनि लेख्न सक्छौँ, डेल्टा टिसी बाई डिक्यू है। यो पनि हामीले चाहिँ लेख्न सक्छौँ। यो भनेको डेरिभेटिभको फर्ममा आयो क्या। अब डेरिभेटिभको फर्ममा आयो भनेपछि यसलाई अब भित्रपट्टि हामीले यसको भ्यालु हालिदियौँ, मतलब अहिलेको फङ्सन हालिदियौँ। टिसीको फङ्सन के छ भन्दाखेरि हामीलाई क्वेसनमा दिएको छ 600 plus 20 Q minus 3 Q square plus 0.1 Q cube। यति सजिलो छ एक्जाममा, त्यही भएर नदिने होला क्या। अनि अब यसको डेरिभेटिभ गरौँ। म तपाईँहरूलाई ब्रेकडाउन गरेर सिकाउँछु एकचोटिमा होइन, तपाईँहरूले बुझ्नु होला है त। यो धेरै अरू बेला काहीँ पनि चाहिँदैन, एउटै च्याप्टरलाई हो, त्यही भएर त्यस्तो याद गर्नुपर्ने यो कसरी आयो त्यो कसरी आयो भन्दा पनि सर यसको प्रोसेस बुझ्नु सकियो त। अब हामी यसको डेरिभेटिभ निकाल्दैछौँ भने यस्तो खालको फङ्सनको यसरी डेरिभेटिभ निकाल्दैछौँ, कसरी निकाल्ने भन्दाखेरि चाहिँ सुरुमा ब्रेकडाउन गर्नु अनि सजिलो हुन्छ है त। अब हेरौँ, D 600 by dQ लेखौँ, एउटा ब्रेकडाउन भयो। अर्कोलाई ब्रेकडाउन गरौँ। यो 20लाई सुरुमै अगाडि ल्याइदिउँ, तपाईँलाई कन्फ्युजन पनि क्लियर हुन्छ। 20लाई अगाडि ल्याउँ, डिक्यू बाई डिक्यू माइनस, अब फेरि यो थ्रीलाई पनि यो यस्तो हो क्या, तिनवटा कुरा हुन्छ यहाँ त, म तपाईँलाई भन्छु। एउटा भनेको कन्सट्यान्ट भयो, अर्को भनेको भेरिएबल भयो, अर्को भनेको हाम्रो पावर भयो। तिनवटा कुरा चाहिँ हेर्नु पऱ्यो। अब कन्सट्यान्टसँग डेरिभेटिभ छ, अहिले त भन्छु ल। सुरुमा यो म ब्रेकडाउन गरौँ नि। अब 3 Q square by dQ d है, यो पनि बुझ्यो। प्लस 0.1लाई अगाडि ल्याउँ, अनि d Q cube by d cube, यो बुझ्यो है त। यहाँ अलिकति किलोमिटर पो तर बुझिन्छ। तर अब हेरौँ है, अब यो मेन पार्ट चाहिँ यो है। जहिले पनि कन्सट्यान्टसँग किनेको डेरिभेटिभ निकाल्दैछु भने भेरिएबल छैन, केही पनि छैन, भेरिएबल छैन भनेपछि यसको जहिले पनि जिरो हुन्छ है त। कन्सट्यान्ट छ नि त, कन्सट्यान्ट नम्बर हो नि त, भेरिएबल छैन नि त, भनेपछि सिधै जिरो प्लस डिक्यू डिक्यू क्यान्सल भयो, 20 लेख्यौँ, माइनस अब यहाँ थ्री छ है, अगाडि कन्सट्यान्ट थ्री छ, पावर टू छ। जहिले पनि याद गरौँ, अब यसको डेरिभेटिभ निकाल्नु पऱ्यो भने जहिले पनि पावर अगाडि आउँछ अनि मल्टिप्लाई हुन्छ। पावरलाई अगाडि ल्याउने, टू टाइम्स थ्री गऱ्यो भने टू टाइम्स थ्री हुन्छ। डिक्यू स्क्वायर र डिक्यू गऱ्यो भने के हुन्छ? एउटा डिक्यू गयो भनेपछि एउटा मात्रै रह्यो भनेपछि क्युब हो है, यति बुझ्यो। प्लस अब 0.1, यो थ्री टाइम्स 0.1सँग मल्टिप्लाई हुन्छ। अनि पछाडि के रह्यो भन्दाखेरि चाहिँ अब डिक्युब स्क्वायर र डिक्युब छ भने चाहिँ यहाँबाट के बाँकी रह्यो? क्यु स्क्वायर बाँकी रह्यो। यतिसम्म त याद भयो नि त होइन। कन्सट्यान्टको जिरो हुन्छ, डिक्यू डिक्यू काटिन्छ, स्क्वायर जे जे पावर छ, जस्तै यहाँ पनि एउटा पावर वान हो क्या, पावर वान भएर अगाडि आएर 20 टाइम्स वान भएर 20 भएको। अब यहाँ पावर हुने त्यो पावर अगाडि आउँछ, पावर चाहिँ अगाडि कोफिसियन्टसँग के हुन्छ भने मल्टिप्लाई हुन्छ। यति याद गरौँ, कोफिसियन्टसँग पावर मल्टिप्लाई भएर चाहिँ अगाडि लेख्नुपर्छ हामीले। अब यो सल्भ गरौँ, 20 minus 3 2 6 Q, 20 minus 6 Q plus यो भनेको 0.3 Q square भनेपछि हाम्रो एमसीको फङ्सन पनि आयो। यति सजिलो छ, ल हेर्नु, यसमा केही कन्फ्युजन छैन है त। 20 minus 6 Q plus 0.3 Q square आयो हाम्रो है। यसमा हाम्रो केही प्रब्लम छ। अब हामी गर्छौँ यसमा, अब हाम्रो काम भनेको चाहिँ त्यो 20 जुन हामीले अब सेकेन्ड नम्बर त सजिलो, सेकेन्ड नम्बर त यति गर्नु मिल्छ। सेकेन्ड नम्बर के हुन्छ भन्दाखेरि चाहिँ 20 छ, आउटपुट 20 छ। अब यो बेलामा चाहिँ यसको भ्यालु निकाल भनेको छ। फङ्सन थिएन सुरुमा हामीसँग, अब त हामीसँग फङ्सन छ। फङ्सन भएपछि हामीले के गर्नु मिल्यो भन्दाखेरि सबैमा 20 20 20 20 हालेर हेर्ने है, सबैमा 20 20 हालेर हेर्ने। 20 हाल्दाखेरि कति कति आउँछ, जस्तै अब हामी सुरुमा निकाल्छौँ टोटल कस्टको निकाल्छौँ। सुरुमा हामी फेरि टिसीको निकाल्छौँ। टिसीको फङ्सन हामीले के निकालेको छौँ, अनि यहाँ चाहिँ हाम्रो के छ अब at output equals to 20, Q equals to 20 भन्नु खोजेको है त।
अब टिसीको फङ्सन के छ हाम्रो? टिसीको फङ्सन हामीसँग क्वेसनमा दिएको छ 600 plus 20 Q minus 3 Q square plus 0.1 Q cube। अब यहाँ 20 राखेर हेरौँ। 600 plus 20 times 20 minus 3 times 20 square plus 0.1 times 20 cube। अब यसको एन्सर कति हुन्छ? एन्सर निकालौँ, एन्सर निकालौँ। अब 600 plus 40 minus 3 times अब 20 square, 20 square plus 0.1 times 20, 20 cube, 20 cube है त। यो भनेको हाम्रो 240 आयो है त, 240 आयो। तर एकछिन एकछिन हल्का यहाँ 240, 240 भन्दा नि मैले कहाँ मिस्टेक गरेँ भने चाहिँ 20 टू 440 भयो यहाँ। अनि यसरी गरौँ न, 600 plus 40 minus 3 into 20 square, bracket राखेर गरौँ न। यो क्यालकुलेटरमा फेरि अलिकति मिस्टेक भयो भने फेरि सबै मिस्टेक हुन्छ क्या। अनि जिरो, यहाँ एउटा ब्राकेट दिउँ, 0.1 times 20 to the power cube होइन त। 240 आयो ल, 240 हो त, 240 होइन जस्तो लागेको छ मलाई। 240 त नहुनुपर्ने हो, एकचोटि गरेर हेरौँ है, स्टेप बाई स्टेप गर्नै पर्ने हो क्या। टु यो भनेको फोर, ए 40 कहाँ त, 400 हो नि त, यो त 400 हो नि त। मैले कहाँ 220, 240 गरेर आएको छु नि, कहाँबाट हुन्छ त्यस्तो नि। अब यो भनेको हाम्रो 1200 भयो, अनि यो भनेको हाम्रो 800, 800, 800 भनेपछि हाम्रो एन्सर आयो 800। टिसी इक्वल्स टु हाम्रो एन्सर 800 आयो त। टिसी हाम्रो एन्सर 800 आयो। अब हामीले के निकाल्छौँ? हामीले अब एभिसी पनि निकाल्यौँ यसरी नै। एबिसी निकाल्दाखेरि अघिकोमा अब एबिसीकोमा भ्यालु हालिदिउँ। एबिसीकोमा के छ? 20 minus 3 times 20 plus 0.1 into 20 square छ। अब यो भनेको कति हो? यो भनेको हाम्रो आयो 20, यो भनेको 3 2 6, 60, 20 minus 60 plus अब यो 0.1 भनेको कति हो फेरि? 20 स्क्वायर भनेको हाम्रो आयो 400 times 0.1, 0.1 भनेको हाम्रो 40 आयो भनेपछि 20 minus 60 plus 40 भनेपछि 0 आयो है त। ल, यो हाम्रो 0 आयो, इक्वल्स टु एबिसीको हाम्रो कति आयो? 0 आयो। यो पनि भयो। अब हामी थर्डमा निकाल्छौँ एसीको। एसीको पनि त्यही गरौँ। एसीको अब हामी सिधै गरिदिउँ, 600 by 20 plus 20 minus 20 minus, sorry, 3 into 3 into 20 square, 3 into 20 square plus 0.1 into यसको 20को स्क्वायर, 3 इन्टु 20 हो, 20 स्क्वायर। अब यो भयो हाम्रो 600 डिभाइड बाई 20 भनेपछि 6 30, 30 plus 20 minus 60 plus के भनेको हाम्रो अगाडि स्क्वायरको 800 भनेपछि यो 40 हुन्छ। यो 40 त होइन, 20 स्क्वायर भनेपछि, 20 स्क्वायर भनेपछि 400 भयो, 400 टाइम्स भनेको 40 हो। ओके, यो हाम्रो आयो 40। अब यो भयो, यसको भ्यालु हाम्रो कति आयो? Therefore equals to AC equals to कति आयो हाम्रो? 30। एसी इक्वल्स टु 30 पनि आयो हाम्रो है त। अब हामी लास्ट निकाल्छौँ एमसी। एमसी निकाल्छौँ है। एमसी निकाल्न त खासै गाह्रो छैन, एमसी निकाल्न त खासै गाह्रो छ त छैन नि त। अब के गर्नु पऱ्यो? एमसीको हाम्रो कति छ? एमसी भनेको हाम्रो 20 minus 6 times 20 plus 0.3 times 20 square गऱ्यो भने हाम्रो कति आयो त भन्दाखेरि यो भनेको हाम्रो 20 minus 120 plus 0 point 20 square भनेको 400, 400, 400मा यो भनेको 120 आउँछ, 0.3 times 20 square 120 आउँछ। यो 120 भनेपछि हाम्रो एमसी कति आयो? एमसी इक्वल्स टु 20 है त। ल, यसरी हाम्रो चाहिँ यो सल्भ भयो। सबैभन्दा सजिलो छ, हेर्दा अलिकति कम्प्लिकेटेड भए पनि सबैभन्दा सजिलो प्रोसेस, सबैभन्दा सजिलो तरिका गर्ने यसको यही नै हो होइन। फङ्सन दिएको छ भने चाहिँ यसरी गर्नु पऱ्यो। एक्जाममा भर्सक नदेला फङ्सन, सबै टेबलकै फर्ममा देला। केही कथम यसपालि चाहिँ अनलक्की ब्याच परेर दिइहाल्यो भने त गर्न सक्नु पऱ्यो हामीले, किनकि क्वेसनमा त छ हाम्रो।
है त। त्यही भएर हाम्रो यसरी चाहिँ हाम्रो यो च्याप्टर अब सकियो है, कम्प्लिटली सकिएको छ। अब भिडियोमा अर्को नयाँ च्याप्टर आउँछ। Thank you आज।